सर्वप्रथम त तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Thank you. उहाँलाई मात्रै।
तपाईँलाई पनि,
तपाईँलाई झन् धेरै स्वागत।
तपाईँलाई झन् धेरै स्वागत छ।
Thank you so much.
एकदमै खुसी लागिरहेको छ। अब यो भिडियो खास अब यो भिडियोको अलिकति विस्तृत रूपमा भनिहाल्छु है म। यो भिडियोको अब जो प्रड्युसर हुनुहुन्छ अनि जो लेखक पनि हुनुहुन्छ उहाँ चाहिँ आई कुमार दाई हो हाम्रो। अनि यो गीतलाई कम्पोज र एरेन्ज गर्नुभएको छ हाम्रो निरोज लामा ज्यूले। अनि पछि जसलाई स्वर दिएको छ हाम्रो सबैलाई थाहा नै छ popular singer Pratap Das, Nepal Idol season 1 को टप 3 या सो प्रताप दासले दिनुभएको छ। गीत एकदमै राम्रो बनेको छ। सो अब हामीले पनि आफ्नो साइडबाट एकदमै इफोर्ट त लगाएको छौँ। अनि सृष्टि र मेरो चाहिँ फर्स्ट कोल्याब गरेको फर्स्ट भिडियो हो यो। सो we hope अब हाम्रो यो जब हाम्रो भिडियो बन्छ, हामीले गरेको मेहनत जब यो भिडियो मार्फत अडियन्सले हेर्नुहुन्छ सायद माया गरिदिनुहुन्छ होला।
तपाईँलाई कस्तो लागिरहेछ?
अब उहाँसँग मेरो फर्स्ट कोल्याब भएर यो भिडियो बन्दैछ। सो अब थाहा छैन रिजल्ट के आउँछ, तर we are hoping for the best. त्यही हो।
सबै टाइम रमाइलो।
सबैभन्दा त्यो
मलाई त त्यो बोइजहरूलाई कुट्न जाँदाखेरिको सिन चाहिँ रमाइलो लाग्थ्यो।
त्यो तिम्रो
भनेपछि तपाईँले झगडा गर्नु मन लाग्छ?
होइन,
म चाहिँ अलि द्वन्द्वको विपरीत मान्छे परेँ, तर अब डिरेक्ट यस्तो हो, खास कन्सेप्ट मैले जसरी बनाएको थिएँ त्यो कन्सेप्टमा त्यो जुन अलिकति त्यो सिक्वेन्सहरू थियो, जुन चाहिँ अब हामीलाई अब त्यो सिक्वेन्स पछि भिडियोमा थाहा हुन्छ होइन, झन्डैले भने मैले त्यो सिक्वेन्स भिडियोमै थाहा हुन्छ।
द्वन्द्व
सो त्यस्तो उयो पनि होइन, जस एउटा नर्मल एउटा उयो भिडियो हो यो चाहिँ, भनौँ न एउटा इन्टरटेनमेन्टवाला हुन्छ नि, तर डान्स अलिकति भएको अनि अलिकति इन्टरटेन, त्यही त हो नि। जस अलिकति हामीले हँसाउन पाऊँ हामीले अडियन्सहरूलाई अलिकति हाम्रो भिडियो मार्फत भन्ने हाम्रो सोच हो, चाहना हो।
चाहना छ।
सो त्यो अलिकति गरेका छौँ। त्यसमा फाइटहरू पनि के के समथिङ फाइट पनि छ
फाइट होइन, फाइट लिटरल त्यो डाङडुङ फाइट होइन क्या, कुनै सिन छ लाइक
होइन, कुनै कुनै सिन छ होइन, त्यो सिनमा चाहिँ कसै कसैले कसै कसैलाई हानेको छ।
हानेछ। ए त्यो हान्छु भन्ने इन्टेन्सनले त होइन,
त्यो भिडियोको माग हो कथा।
माग थियो।
अहिलेसम्म
धेरै नै फरक पाएँ जस्तो लाग्छ मलाई, किनभने अरू भिडियोको कम्पेयरमा जहाँ एज अ को एक्टर चाहिँ उहाँ मलाई एकदम नै लाइक के भन्ने कम्फर्टेबल लाग्यो। अनि लाइक धेरै उहाँ आफै प्रेसर लिएर काम गर्नुहुन्छ अरूलाई दिनुभन्दा धेरै, अनि त्यो चाहिँ मलाई उहाँको बानी एउटा एकदम राम्रो लाग्छ। अनि उहाँ एकदम राम्रो पार्टनर हुनुहुन्थ्यो भिडियोको टाइममा, एन्ड अरू बेला पनि लाइक धेरै हेल्पफुल हुनुहुन्छ।
Thank you.
So he is a good man.
पहिला तपाईँले गरेको भिडियो र
Copy paste होइन। पहिला र अहिलेको भिडियोमा फरक त अभियसली यो स्टोरी नै अलिकति छुट्टै छ होइन, मैले अहिलेसम्म गरेको भिडियोहरूमा भन्दा अलिकति बेग्लै छ।
Same here.
सो इफोर्ट बेसी लागेको छ मैले यसमा होइन। त्यही भएर पहिलाको मेरो प्रिभियस भिडियोहरूमा जति मेरो इफोर्ट थियो त्योभन्दा अलिकति डबल इफोर्ट यसमा लागेको छ, किनभने त्यो स्टोरी यति स्टोरी नै त्यस्तै थियो कि अब स्टोरीको लागि सोच्नु पऱ्यो हरेक कुरा, अब त्यसलाई कसरी प्रेजेन्ट गर्ने। अब म स्टोरी त मैले माइन्डमा सोचेँ, त्यो स्टोरीलाई देखाउनु पो ठुलो कुरा हो नि त, सोच्नु ठुलो कुरा भएन, सोच्नु त सोचिन्छ, के के सोचिन्छ, तर त्यो स्टोरीलाई प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। त्यही भएर त्यो प्रेजेन्ट गर्न चाहिँ गाह्रो थियो मलाई। त्यो जस अब प्रेजेन्ट गर्नको लागि मैले सोचेको जस्तो हुन्छ नि, हाम्रो ग्रुप जुन एउटा टिम चाहिएको थियो त्यो टिमै सबैजना लाग्नु भएको छ। सो टिमैलाई पनि thank you भन्न चाहन्छु, टिम सबैजनालाई, किनभने टिमको इफोर्ट नभइकन यो भिडियो त्यति अब सक्सेस पनि हुन्थेन होला। टिमको इफोर्ट लागेको छ, प्लस सृष्टि फर्स्ट टाइम मेरो कोल्याब हो सृष्टिसँग। अनि अभियसली पनि इजी त यत्तिकै इजी हुन्छ, किनभने हामी पहिलादेखि नै बुगीउगीदेखि नै हामी एकअर्कालाई चिन्छौँ जान्छौँ। केमिस्ट्री त अभियसली पनि ऊ पनि ब्याकग्राउन्ड, उसको ब्याकग्राउन्ड पनि डान्स, मेरो ब्याकग्राउन्ड पनि डान्स भएपछि केमिस्ट्री मिलाउन त्यति गाह्रो चाहिँ भएन हामीलाई। एन्ड केमिस्ट्री पनि राम्रो थियो। प्लस उसले उसको सबभन्दा दामी बुगीदेखि मलाई लाग्ने बानी चाहिँ एउटा स्टेप मैले दिएँ भने उसले एकैछिनमा क्याच गर्छ अनि बिर्सिँदैन क्या। अनि उसको त्यो सार्पनेस, उसको त्यो माइन्ड पावर हुन्छ नि भनौँ न। अब सबभन्दा नराम्रो बानी, सबभन्दा नराम्रो बानी उसको
Think.
एकछिन है सोच्नुपर्छ, यो भिडियोलाई चाहिँ फास्ट बनाउनुपर्छ। अब सोच्दा उसको सबभन्दा नराम्रो बानी के भन्नु, अब अलिक गहन प्रश्न सोध्नुभयो। होइन, मैले खास त्यस्तो नराम्रो बानी भनेर किन चाहिँ अब मेबी छैन होला भने अब हुन त अब बुगी उगीमा एकदमै हामी सँगै बसेको हो सबैजना होइन, 8 महिना।
गर्नु भने के?
तर त्यसबाट बाहिर निस्केपछि खोइ होइन, अभियसली पनि मान्छेमा माइनस प्लस त जोमा नि हुन्छ होला होइन। तर अब मैले डाइरेक्ट अब त्यस्तो उसको माइनस पोइन्ट चाहिँ देखाएको छुइनँ टु बी अनेस्ट होइन। पर्सनली पनि मैले अब उसँग त्यस्तो कहाँ सृष्टिसँग मेरो त्यस्तो उयो छैन नि त। अब जस्तो भनौँ न बन्डिङ त्यस्तो हो र बन्डिङ त्यस्तो बन्डिङ भए पो अब अभियसली पनि कति कुराहरू थाहा हुन्थ्यो होला। त्यही भएर पर्सनली पनि त्यति उयो नभए अब प्रोफेसनली त अभियसली हामीले एक दुईवटा बुगी प्लस यो फर्स्ट भिडियो, सो त्यस्तो धेरै उयो देखिनँ मैले। म उसले भन्दा सोच्दै गर्छु नि त,
खत्तम खत्तम।
नराम्रो लाग्ने।
यसलाई डिप्लोमेटिक एन्सर त दिन सक्थेँ रे लाग्छ। भन भन
थाहा पाएँ एउटा चाहिँ होइन, त्यो
के बानी हो कराउने
कराउने त हुन्छ नै। अब मैले लाइक उहाँ प्रेसरमा हुँदा चाहिँ को मान्छे हेर्दैन अनि गाली गरिहाल्नुहुन्छ क्या, अनि त्यो एउटा। तर त्यो त हुनु पनि पर्छ एक किसिमले होइन। अब प्रेसरमा भए बेला मान्छेले कहाँ अब हेरिरहन्छ, अब कहिलेकाहीँ अब रिसको झोकमा प्रेसरको टाइममा त्यो अलिअलि गाली गर्नु त्यो सहन सक्छौँ रे। अरू चाहिँ खोइ कुन चाहिँ नराम्रो भयो
हेर्नुहोस् होइन भने यो भिडियो निस्केपछि अभियसली पनि अब हामीलाई जसरी पहिलादेखि नै माया गर्दै आउनु भएको छ हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ होला अलिक
माया नै गरेको छैन भने।
गरिरहनु भएको छ, हामीलाई विश्वास छ अरे।
होइन, त्यो माया नै गरेको छैन भने हो त्यो भनेको कुरा नगरौँ न। अब गरे अभियसली हुनुहुन्छ हामीलाई माया गर्नेहरू। यदि माया नगर्ने नहुनु भएको भए अभियसली पनि हामी अहिले जे छौँ जहाँ छौँ उहाँहरूको कारणले हो नि त अलिकति गरिरहेको थियौँ, यहाँ हुँदैन थियौँ हाम्रो प्रिय दर्शकबिनहरू।
हामी यहाँ हुँदैन थियौँ।
सो उहाँहरूकै माया र उहाँको साथ सपोर्ट, उहाँहरूको आशीर्वाद सबैले गरेर नै हामी यहाँ अहिले इन्टरभ्यू हजुरको समक्ष इन्टरभ्यू दिइरहेछौँ। सो जस अब यो भिडियो निस्किसकेपछि चाहिँ अलिकति भिन्नै कथा छ।
हजुरको समक्ष
यो सानो भिडियो भए पनि म्युजिक भिडियो नै भए पनि एउटा फिल्म कथा जस्तो छ अलिकति भनौँ। तर जस यो पालि चाहिँ अलिकति छुट्टै एउटा बेग्लै कथाको साथ हामी आउँदैछौँ अनि हामीले अलिकति छुट्टै एनर्जी इफोर्ट हाम्रो लगाएको छौँ। सृष्टि, म प्लस हाम्रो entire team.
Whole team
So entire टिमले धेरै मिहिनेत गरेको छ। सो सबै टिमलाई फेरि पनि thank you. अनि हाम्रो जस यो भिडियोलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि आफ्नो अमूल्य
फिडब्याक्स।
फिडब्याक, अमूल्य नेपालीमा हामीले अर्कै भन्छौँ नि प्रतिक्रिया, अमूल्य प्रतिक्रिया चाहिँ अभियसली दिनु होला।
के
हजुर सेम।
खास कुरा त त्यही नै हो, हाम्रो अब भिडियो छिटै नै रिलिज हुँदैछ। सो हामीले आफ्नो 100% भन्दा नि बढी इफोर्ट लगाएका छौँ हामी होल टिमले। सो हाम्रो यो रिजल्ट चाहिँ फ्रुटफुल हुन्छ भन्ने हामीलाई आशा छ। सो हामीलाई सपोर्ट गरिदिनु होला अनि तपाईँहरूको न्यानो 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 यो गर्मी मौसमको न्यानो माया दिनु होला हामीलाई। एन्ड त्यही नै हो।
सबभन्दा समयको माग हो। यस्तो हुन्छ, कस्तो भन्दाखेरि अब हामीले एउटा शब्दलाई हेरिन्छ होइन, अब जुन एउटा अब लिरिक्सलाई हेरेपछि अब जो उक्त गीतका लिरिक्स राम्रो राइटर हुनुहुन्छ हाई कुमार राई र जुन गीतका प्रड्युसर पनि हाई कुमार राई हुनुहुन्छ। र उक्त यो अहिले जुन मैले गरेको भिडियो हाम्रो फन मिजन मार्फतबाट आउँदैछ। अहिले मैले फरक भनेको मेन कुरो मैले शब्द हेरेँ, शब्दलाई चाहिँ अब यो पाराको कम्पोजिसन एरेन्जमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले चाहिँ गरेको हुँ। अब म धेरै प्रकारको गीतहरू गरिरहेको हुन्छु होइन, अब सेलो भयो, पप भयो, फिल्मी टाइपको गीतहरू सबै गीतहरू गरिरहेको हुन्छु। तर सबैभन्दा ठुलो शब्दको माग हो। अब शब्दलाई हेऱ्यो, शब्दलाई हेर्दाखेरि यो पाराको लिरिक्सलाई चाहिँ यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ जुन मेरो मनमा आयो त्यो मैले त्यसरी नै गरेको हुँ। अब खासै चेन्ज त के छ र, हामी गरिराख्ने मान्छेलाई त्यस्तो केही छैन खास चेन्ज छ, तर जस गीत राम्रो भएको छ। सरोज भाइसँग मेरो पहिलो काम हो। अब भाइको मैले अब टेलिभिजनमा हेर्दै गरेको बुगुबिगुमा होइन, उहाँको एकदम राम्रो लाग्यो मलाई कामहरू। जुन उहाँको अब सुटिङको बेला म पनि गएको थिएँ होइन, उहाँको खटाइ, उहाँको मेहनत एकदम राम्रो छ होइन। अब भाइसँग अरू अरू पनि आगामी दिनहरूमा पनि काम गर्ने जुन मैले अब मलाई एकदम एकदम मन परेको छ र आगामी दिनमा पनि म एकदम काम गर्नेछु होइन। जस अब सृष्टि बहिनी भाइहरूको जुन अब डान्सको सबै इन्टायर टिम एकदम राम्रो छ, म एकदम खुसी छु होइन। अलिकति यो गीतमा अलिकति फरक छ मेरो गीतहरू। अब मैले अब जस्तो हाम्रो हाई कुमार राई दाईको नि मार्ग भन्ने एल्बम, फर्स्ट एल्बमको गीतहरू हामीले इन्डियाको गोवामा सुट गरेको छौँ। जस्तो हामीले गोवामा गएर सुट गरेको थियौँ, त्यो गीत लभ सङ थियो, अलिकति त्यो गीतको छुट्टै थियो। यो र यो गीत चाहिँ अलिक डान्सिङ बिटको भएको कारणले गर्दाखेरि यो गीतमा जस्तो फनी टाइपको, कमेडी टाइपको डान्स एकदम एकदमै भन्नाले यो चक्लेटी खालको हुन्छ नि, चक्लेटी खालको भिडियो एकदम बनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले त्यो सुटिङमा हेर्दा पनि र म अहिले उता एडिटमा आएर पनि म हेरिरहेको छु भिडियो होइन। मलाई एकदमै यो गीत चाहिँ एकदमै फनी टाइपको भिडियो र मान्छेलाई एकदम इन्टरटेनमेन्ट एकदम गराउने टाइपको भिडियो बनेको छ। यसले कथा पनि बोकेको छ यो गीत, यो जुन भिडियोले होइन, कथा अनुसार नै डाइरेक्सन पार्टमा भयो, क्यामेरा पार्टमा भयो, जस अब सबैले राम्रो खटेको छ। अब सुटिङको दिन सबैले राम्रो मेहनत गरेर नै काम गरेको छ र उक्त गीत अब भिडियो अहिले एडिट हुँदैछ र अहिले मैले हेर्दा पनि एकदम राम्रो लागेको छ मलाई। अब दर्शकहरूको सामु गएपछि होइन अब रिजल्ट आउनेछ र उक्त गीतलाई अब के भने हामीले त्यही त नि माया गरिदिनु होला होइन, सेयर गरिदिनु होला, राम्रो हेरिदिनु, कमेन्ट पाउँ, त्यही हो।